मन लागे अब बिन तोहार, मन लागे अब बिन तोहार, सुन सुन लागे अब दिन बहार, मैया मै करनु जब से तुहिन, सपना मोर हुई गिल रंगीन, ना होश बा ना ठिकाना बा, न चैन बना तो करार, मन लागे अब बिन तोहार। हैन, त्यो बेला चाहिँ हाम्रो एक्सपेक्टेसन त्यस्तो केही पनि थिएन। जस्ट म एउटा गायक बनेर आउँछु भन्ने पनि एउटा सोच थिएन। लकडाउनले गर्दाखेरि लकडाउनमा गीत निकालिएको होइन। लकडाउनले गर्दाखेरि चाहिँ अब यो टाइममा चाहिँ फुर्सद हुन्छ, यो टाइममा जिन्दगीमा एउटा चिनो गरिहालौँ, एउटा गीत गाइहालौँ भनेर त्यसरी एउटा मन लागेन अब बिन तोहार मेरो डेब्यू गीत हो, त्यो गीत गरियो र जुन गीत नै चाहिँ थारु गीत सङ्गीतको इतिहासमा एउटा करोड क्लब प्रवेश गर्ने पहिलो गीत बन्यो। म अर्को एउटा गीत गाउन चाहन्छु। त्यसभन्दा अगाडि चाहिँ मन लागेन आइसकेपछि धेरै गीतहरू आयो मेरो, लगभग 8-9 वटा 9-10 वटा गीतहरू सबै सुपरहिट भए हैन, सबै मतलब एकदमै राम्रो रेस्पोन्स आयो। तर आरके थारुको फेस कस्तो छ भनेर कहिले पनि रिभिल भएन। हल्का लजाके पलका झुकैना, मुस्कुरैती फेन्से हेर्ना, हाय रे तुहार बानी हेर्ती हेर्ती मोहनी लगैना, यी कैसिन बैमानी हेर्ती हेर्ती मोहनी लगैना, हाय रे तुहार बानी हेर्ती हेर्ती मोहनी लगैना। हाँ, बोली तोहार लागे सुनती सुहावन, गुलाबी रूपवा मन मोर लोभावन, सित्तर सित्तर लागे तन अकेली में हाँसे मन, बाट बाट में हंसती रहना, मुस्कुरैती फेन से हेर्ना, हाय रे तुहार बानी हेर्ती।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
नमस्कार, फिल्मी पार्टी मिडिया नेपाल पार्टी टिभी हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कुराकानी गर्न लागिराखेका छौँ एकजना थारु गायक, सङ्गीतकार, सर्जक हुनुहुन्छ आरके थारु। हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सागरजी, अनि सम्पूर्ण दर्शक श्रोताहरूमा पनि नमस्कार गर्न चाहे।
ओके, के छ हालखबर?
हालखबर त एकदमै ठिक छ।
जस्तो चितवन आइरहनुहुन्छ अथवा पहिलोचोटि के हो, आइरहनुहुन्छ चितवन होइन?
होइन, चितवन त आइरहन्छ होइन। चितवन त अब घर जस्तै भइसक्यो होइन, किनभने राजधानीदेखि पनि सेन्टरमा पर्ने होइन, अनि सबै हिसाबले चाहिँ बिचमा पर्ने भएको हिसाबले सुटिङको सिलसिलामा पनि आइरहेको छौँ हामी। मेरै एउटा गीतको म आफैले खेलेको मोडलिङ गरेको गीतको पनि रत्ननगरमा सुटिङ भएको हो है।
सुटिङ भएको थियो हजुर।
सो चितवन त अब घर नै भइसक्यो भनौँ। हजुर, यतिकै घुम्नलाई पनि आउँछ।
सुटिङको लागि पनि आउनु भएको छ, साथीभाइ भेटघाटको लागि पनि आउनु भएको छ, लोकेसन हन्टिङको लागि पनि, जस सबैबाट चाहिँ चितवन आउनु भएको छ, मनपर्छ।
हजुर हजुर, एकदम, हजुर एकदमै मनपर्छ,
चितवनका मान्छेहरू कस्तो लाग्छ?
एकदमै धेरै मनपर्छ। चितवनको मान्छेहरू चाहिँ एकदमै हेल्पफुल होइन, ठाउँ पनि एकदमै राम्रो, अनि सुटिङको लागि पनि एकदमै सुइटेबल, किन भन्दाखेरि राजधानीदेखि नजिक पनि पर्यो होइन, अनि हामीलाई चाहिने कोरसदेखि लिएर इक्विपमेन्टहरू पनि सजिलो, अनि चाहिँ हामीलाई चाहिने जुन लोकेसन हुन्छ, अब लोकेसनमा कहिलेकाहीँ हामीलाई अलिकति मोडर्नाइज देखाउनु पर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ टिपिकल थारू पनि देखाउनु पर्ने हुन्छ। त्यो सबै कुराको सम्मिश्रण यहाँ पाइने भएकोले चाहिँ एकदमै लोकेसन वाइजले पनि एकदमै भेरिएसन छ। त्यस हिसाबले चाहिँ चितवन चाहिँ एकदमै राम्रो लाग्छ एज अ प्रोफेसनली कामकाजको रूपमा आउँदा, प्लस अब यहाँको साथीभाइहरू चाहिँ एकदमै फ्रेन्डली हुनुहुन्छ होइन, एकदमै साथ सपोर्ट गर्नुहुन्छ, त्यसको हिसाबले पनि एकदमै राम्रो लाग्छ।
जस्तो आरके थारु पछिल्लो समयमा युवा पुस्ताको लोकप्रिय गायक बन्दै जानुभएको छ। विशेष त थारु समुदायमा तपाईँलाई चाहने, तपाईँले मन पराउने धेरै छन्। थारु समुदायमा मात्र नभइकन अहिले त भनौँ न पछिल्लो समयमा त थारु गीतहरू सुन्नेको सङ्ख्या ह्वात्तै बढेको छ होइन?
हजुर हजुर,
पहिला सीमित हुन्थ्यो र अहिले चाहिँ यसरी थारु गीतको पनि लोकप्रियता बढ्नुको कारण के मान्नुहुन्छ तपाईँले?
थारु गीतको लोकप्रियता बढ्नुको कारण चाहिँ अब यसमा आउने हाम्रो क्वालिटीको कुरा भयो, अनि अर्को कुरा चाहिँ जुन हामीले थारु गीत सङ्गीतलाई चाहिँ एउटा टिपिकल जुन चिज हुन्छ त्यसलाई चाहिँ हाम्रो आधुनिकतासँगै जसरी हामीले जोडेर लगिरहेछौँ, त्यस कारणले चाहिँ लाग्छ कि हामीले जस्तै हामीले आफ्नोपन पनि छोडेका छैनौँ र त्यो आफ्नोपनलाई चाहिँ हामीले आधुनिकतासँगै मिश्रित गरेर लगेको हुनाले चाहिँ यसको अडियन्सहरू चाहिँ अहिले हामी पूर्वदेखि पश्चिम प्लस अब इन्टरनेसनल अडियन्सहरू पनि पाइराखेका छौँ। सम्भवतः त्यही नै हो सब।
कतिपयले थारु गीत पनि चल्छ र थारु गीत पनि बन्छ र अरे थारु गीतमा पनि त्यति धेरै लगानी हुन्छ, थारु गीत पनि करोड क्लबमा पुग्छ र भन्ने किसिमको त्यो थियो कि होइन। त्यो लकडाउन पछि चाहिँ मलाई याद छ, लकडाउन पछि चाहिँ यति थारु गीतहरू बने होइन, थारु गीतहरूले लोकप्रियता पाउँदै गए। अझ तपाईँकै गीतले त, थारु गीतले त करोड क्लब पनि नाग्यो होइन, गजबको छ होइन। यसलाई के भन्नुहुन्छ तपाईँले, सफलता हो?
होइन, यो त एकदमै धेरै सफलता हो। मैले गीत सङ्गीतको यात्रा 3 वर्ष अगाडि सुरु गर्दाखेरि होइन, त्यो बेला चाहिँ हाम्रो एक्सपेक्टेसन त्यस्तो केही पनि थिएन।
थिएन।
जस्ट म एउटा गायक बनेर आउँछु भन्ने पनि एउटा सोच थिएन। लकडाउनले गर्दाखेरि लकडाउनमा गीत निकालिएको होइन, लकडाउनले गर्दाखेरि चाहिँ अब यो टाइममा चाहिँ फुर्सद हुन्छ, यो टाइममा जिन्दगीमा एउटा चिनो गरिहालौँ, एउटा गीत गाइहालौँ भनेर त्यसरी एउटा मन लागेन अबिन तोहार मेरो डेब्यू गीत हो, त्यो गीत गरियो र जुन गीत नै चाहिँ थारु गीत सङ्गीतको इतिहासमा एउटा करोड क्लब प्रवेश गर्ने पहिलो गीत बन्यो होइन। सो खुसी लाग्छ। अब चाहिँ आएर सबै कलाकारहरू कमर्सियलाइज हुँदैछौँ होइन, एटलिस्ट हामीले चाहिँ आफ्नो बजेटमा काम गर्ने भएका छौँ होइन। अनि एटलिस्ट हामी कलाकारहरू बाँच्ने, थारु कलाकार गरेर पनि बाँचिन्छ र जुन एउटा क्वेसन थियो, थारु गीत पनि हुन्छ र भन्ने जुन एउटा क्वेसन थियो, त्यसलाई चाहिँ हामी बिस्तारै चिर्दैछौँ। अझै पनि कतिपयलाई थाहा नहुन सक्छ, थारु गीतहरू नसुन्ने, चासो नहुने मान्छेलाई थारु गीत पनि हुन्छ र भन्ने अझै पनि चासो हुनसक्छ। तर त्यो कुरा चाहिँ अहिले देशको मलाई लाग्छ अहिले नेपाली गीत पछिको दोस्रो नै थारु गीत हो अनि सम्भवतः पहिलो पनि होला। यो हामी आशा गरौँ र यसमा चाहिँ हाम्रो मेहनत अनि हाम्रो जुन लगाव छ त्यो चाहिँ निरन्तर रहिरहनुपर्छ जस्तो लाग्छ।
हुन्छ हुन्छ। अब दर्शकवृन्द, तपाईँले चाहिँ फ्याट्ट उहाँलाई अहिले मैले इन्टरभ्यूमा तपाईँले हेरिरहनु भएको छ होइन, को हो को लाग्ला, तर जुन तपाईँले कानमा सुन्नुहुन्छ, तपाईँको मनमा अझ पनि गुन्जिन्छ एउटा गीत छ, उहाँ त्यो गीत चाहिँ उहाँले गाएर सुनाउनुहुन्छ, त्यो गीत उहाँले गाउनु भएको छ। गीतको बोल के भन्नुभयो?
मन लागेन अबिन तुहार। त्यसपछि त धेरै गीतहरू
मन धेरै गाउनुभयो, मन लागेन, जो 1 करोड ग्रस भनौँ न 1 करोड क्लबमा पुगेको थियो।
गर्ने पहिलो गीत
अब अहिले त त्यो कति छ अहिले यो
अहिले अलमोस्ट 18 मिलियन पुगिसक्यो, 1 करोड 80 लाख होइन।
18 मिलियन पुगिसक्यो है, 80 लाख।
जे होस् थारु गीत सङ्गीतमा हामीले नसोचेको उपलब्धि थियो त्यो, किनभने हामीले चाहिँ अब एउटा थारु गीत सङ्गीतमा एउटा टर्निङ पोइन्ट थियो।
टर्निङ पोइन्ट
किनभने त्यो गीत गर्दाखेरि हामीले त्यस्तो धेरै एक्सपेक्टेसन अघि पनि भने राखेर गरेको थिएन। 10,000 भ्युज आए पनि एउटा चिनो हुन्छ भनेर गरेको थियो, तर त्यही गीतले एउटा थारु गीत सङ्गीतको एउटा माइलस्टोन नै चेन्ज गरिदिँदाखेरि त्यो भाग्यमा मतलब भगवान्ले चाहिँ तेरो मार्फत चाहिँ एउटा इतिहास लेख्नुपर्छ भनेर पठाएको हो कि जस्तो पनि लाग्छ होइन।
इतिहास राख्नु भएको छ, तपाईँलाई धेरै धेरै बधाई पनि छ है।
हजुर, सो हजुर, thank you so much.
Okay, हामी त्यो गीत सुन्नुपर्छ, किनकि तपाईँसँग कुराकानी गरिरहँदा त्यो गीत सुनेन भने यो इन्टरभ्यू खल्लो हुन्छ।
हजुर, ओके, हुन्छ। म पहिला गीत सुनाउनुभन्दा पहिला चाहिँ सम्झिन चाहेँ, यस गीतको लिरिक्स राइटर हुनुहुन्छ हाम्रो आदरणीय सुवेश कठरिया, अनि सङ्गीतकार गणेश चौधरी, अनि एरेन्जर पनि उहाँ नै हो होइन। अनि मलाई साथ दिनुभएको थियो मलाई हाम्रो नेपालकै अहिले चर्चित गायिका भनौँ अनु चौधरी, उहाँलाई पनि सम्झिँदै अनि त्यसपछि भिडियो टोलीहरूलाई पनि सम्झिँदै एउटा ए मन लागेन बिन तुहार भन्ने गीत सुनाउन चाहन्छु है त।
फिमेल अनुजी होइन, अनु चौधरी, सरी अनु चौधरी।
अनु चौधरी। हजुर हजुर हजुर, ओके। मन लागेन अब बिन तुहार, मन लागेन अब बिन तुहार, सुन सुन लागे अब दिन बहार, मैया मै करनु जब से तुहिन, सपना मोर हुई गिल रंगीन, ना होश बा ना ठिकाना बा, न चैन बना तो करार, मन लागेन अब बिन तोहार, सुन सुन लागे अब दिन बहार। यो गीत थियो मेरो पहिलो गीत है। हस्, thank you.
पहिलो गीतै सुपरहिट,
पहिलो गीत नै सुपरहिट, त्यसमध्ये पनि भनौँ थारु गीत सङ्गीतको एउटा ऐतिहासिक गीत भनिदिउँ।
टर्निङ पोइन्ट, मैले अघि भने टर्निङ पोइन्ट। त्यसपछि के के भयो तपाईँको जीवनमा, उतार चढाव के के रहे त्यसपछि त तपाईँलाई चाहिँ भनौँ न तपाईँलाई धेरैले खोजे होला, धेरै गीत गाउनुभयो होला, त्यसपछि के के भयो थोरै बताइदिनु।
त्यसपछि चाहिँ अब धेरै ठाउँहरूबाट चाहिँ पोजिटिभ रेस्पोन्सहरू आउन थाल्यो, धेरैले अब पर्सनली म्यासेज गर्न थाल्यो। अब चाहिँ थारूमा चाहिँ मतलब राम्रो हुने अवस्था आयो है। अब चाहिँ थारू गीत चाहिँ कमर्सियलाइज हुने अवस्था आयो, अडियो भिडियो एकदमै राम्रो छ भनेर देश विदेशबाट म्यासेजहरू आउन थाल्यो होइन। त्यसपछि धेरै त नभनौँ, अब सङ्गीत क्षेत्रकै मान्छेहरूले चाहिँ मलाई खोजी गर्न थाले होइन। मतलब उहाँको भोइसमा चाहिँ गीतहरू अझै रेकर्डिङ हुनुपर्छ भनेर चाहिँ प्रोड्युसर्सहरूले कन्ट्याक्ट गर्न थाले। त्यसपछि मैले मेरो गीत लेखनको शैली म एउटा मतलब अघि पनि भनिसक्नुभयो, एउटा कहिलेकाहीँ गीत पनि लेख्छु, कहिलेकाहीँ होइन, मैले अहिले चाहिँ आफूले गर्ने प्रायः गीतहरू आफै लेख्छु, कम्पोजिसनहरू आफै गर्छु होइन। त्यो पहिलो गीत चाहिँ मैले चाहिँ लिरिक्स अरूबाट लिएको थिएँ, कम्पोजिसनहरूबाट लिएको थिएँ होइन। त्यसपछिको अवस्थामा चाहिँ मैले लेखनको शैलीलाई पनि अगाडि बढाएँ अनि त्यसपछि कम्पोजिसन पनि आफै गर्न थालेँ। त्यो चाहिँ पब्लिक डिमान्ड भएर, पब्लिक डिमान्ड भन्दा पनि प्रोड्युसर्सहरूले डिमान्ड गर्ने अनि मैले अरूबाट लिरिक्सहरू खोज्दाखेरि टाइम लाग्ने अनि कम्पोजिसन गराउँदाखेरि अलिकति टाइम लाग्ने भएको हिसाबले आफै प्रयास गर्न थालेँ। त्यसपछि दोस्रो गीत मैले निकालेँ, त्यो गीत पनि एकदमै सफल रह्यो, मन लागेन पछिको इडिल पुकारे होइन, त्यो अहिले 3 मिलियनको हाराहारीमा छ। त्यसपछिको म्याक्सिमम् मेरो 90% 95% गीतहरू चाहिँ 10 लाखभन्दा माथिको भ्युजहरू छ। त्यो सबै गीतहरूमा प्रायः मैले आफैले शब्द सङ्गीत गर्ने कोसिस गरेको छु। हजुर,
त्यसपछि तपाईँमा जिम्मेवार थपियो होइन, मन लागेनमा त्यो शब्द नलेखे पनि पछिका दिनहरूमा तपाईँले आफूले शब्द लेख्ने, सिर्जना गर्ने
जिम्मेवारी थप्यो। होइन, लेख्ने कुरा चाहिँ मन लागेनदेखि नै सुरु भइसकेको थियो। त्यसमा जुन एउटा कल्चरल पार्ट थियो होइन, अटुवा में बैठ के छैला हेर्थु तोहार रहिया, अटुवा में बैठ के छैला, सावन मेलानी देहो हरी हरी चुरिया, सावन मेलानी देहो हरी हरी चुरिया, ऐसी के उरैलो छैली माया के चुनरिया, ऐसी के उरैलो छैली, सावन मेलानी देबु हरी हरी चुरिया भन्ने जुन एउटा कल्चरल पार्ट थियो, यो कल्चरल पार्टलाई चाहिँ मैले सानोमा कहीँ कतै सुनेको भरमा होइन, त्यो अनि गीतको मेलोडी अनुसार त्यो लेख्ने प्रयास गरेको थिएँ, कम्पोजिसन गर्ने प्रयास गरेको थिएँ होइन। त्यो लेखनको शैली, कम्पोजिसनको शैली मेरो पहिलो गीत मन लागेनबाटै सुरु भइसकेको थियो होइन।
त्यसलाई बढाउने काम अरू गीतमा भयो।
अरू गीत हो। त्यसपछिको धेरै गीतहरू भनौँ प्रायः सबै गीतहरू एक दुईवटा बाहेक सबै गीतहरू आफैले नै गरेको छु। हजुर
ओके, हामी अर्को गीत पनि सुन्छौँ जुन गीत तपाईँको चाहिँ अर्को सफलता तपाईँलाई दियो होइन, चर्चित गीतहरू पनि सुन्छौँ, किनकि यो इन्टरभ्यूमा दुई चारवटा गीतहरू सुन्नै पर्छ हामीले होइन।
हजुर
अर्को गीत पनि गाइदिनुहोस्।
हजुर हजुर हुन्छ, म अर्को एउटा गीत गाउन चाहन्छु। त्यसभन्दा अगाडि चाहिँ मन लागेन आइसकेपछि धेरै गीतहरू आयो मेरो, लगभग 8-9 वटा 9-10 वटा गीतहरू सबै सुपरहिट भए होइन, सबै मतलब एकदमै राम्रो रेस्पोन्स आयो। तर आरके थारूको फेस कस्तो छ भनेर कहिले पनि रिभिल भएन है। आरके थारूको फेस कहिले पनि रिभिल भएन, कुनै पनि पोस्टरमा मेरो फोटोहरू आउँदैन होइन, अनि मैले कहीँ कतै लिपसिङ पनि दिएन, अनि तर गीतहरू सबै सुपरहिट। अनि त्यसपछि मैले एउटा आफैले एउटा केही गर्नुपर्छ भनेर एउटा गीत गरेँ, काए हे हो माया भन्ने, जुन चाहिँ एकदमै सफल रह्यो, टिकटकहरूमा सबतिर एकदमै भाइरलै गयो होइन। त्यो गीत गाउन चाहन्छु है त। हुइना तो बाया लाखौँ के भिड, जग सारा झुमता ना लागे मोरे दिल, तू जो ना रठो महिन सुन सुन लागत, तू जो ना रठो महिन सुन सुन लागत, हर महफिल काए हे हो माया, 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 काए हे हो माया। यो गीतले चाहिँ आरके थारूको फेस कस्तो रहेछ है भनेर चाहिँ एउटा पब्लिकमा चाहिँ मेरो फेस रिभिल गराएको थियो होइन। सो यो गीत चाहिँ आरके थारूलाई चिनाउने, फेस चिनाउने चाहिँ गीत भनेर मान्दछु।
मेल फिमेल दुइटैमा यो
होइन, यो सिङ्गल गीत हो, यो मेरो सिङ्गल गीत थियो। हजुर,
जस्तो यसमा मोडल को को हुनुहुन्छ?
मोडल म आफै थिएँ होइन, के अरे मेल मोडलमा चाहिँ म आफै थिएँ, अनि फिमेलमा चाहिँ निर्जा राजवंशी हुनुहुन्थ्यो बिर्ता मोडबाट।
आफै हुनुहुन्छ? ए हजुर हजुर हजुर। यो गीतले तपाईँलाई चाहिँ अझ माथि पुऱ्यायो होइन।
अझ माथि मतलब हजुर
गीत सङ्गीतमा यति मिहिनेत गर्नुभएको छ, जुन गीत झिक्यो त्यही सफलता पाउनु भएको छ होइन।
हजुर हजुर
अब थारू गीत त गाउनुहुन्छ होइन, र अलिकति थारू गीत सँगसँगै नेपाली गीत गाउनु चाहिँ गाउनुभयो,
हजुर हजुर गाउने विचार छ होइन।
किनकि अब अलिकति अनु चौधरी जो आज आज देशले हैन मलाई एउटा किसिमको सम्मान गर्छ, धेरै उहाँको डिमान्ड भइराखेको छ।
हजुर हजुर
सुरुमा थारू गीत गाउनुहुन्थ्यो हैन, पछि नेपाली गीत पनि आउनुभयो।
हजुर
अब दुवै किसिमका गीतहरू चाहिँ उहाँले गाइरहनु भएको छ हैन।
हजुर हजुर
र एउटा बिक्नको लागि, चल्नको लागि, अझ माथि जानको लागि त हामीलाई चाहिँ नेपाली र थारू दुईटै गीत गाउनु पऱ्यो नि त हैन, थारूमा मात्र सीमित भएर त भएन।
हजुर।
यसबारे तपाईँ के भन्नुहुन्छ?
यसबारेमा चाहिँ मेरो विचार पोजिटिभ नै छ हैन, किनभने मैले पहिलादेखि पनि नेपाली गीत थारु गीत गर्नुभन्दा पहिला पनि नेपाली गीत गर्छु भनेर एकचोटि तम्सेको थिएँ हैन। त्यो बिचमा चाहिँ के के कारण मिलेन, गरिएन, त्यसपछि थारु गीतमा नै जमियो हैन, थारु गीतमा अहिलेसम्म जमिराखेको छ। तर मेरो विचार चाहिँ के छ भन्दाखेरि गरिसकेपछि अलिकति मार्केटमा नोटिस हुने गरी गर्ने, नभए चाहिँ नेपाली गीत गर्यो गर्यो भन्ने हिसाबले मात्रै नगर्ने सोचमा भएर चाहिँ त्यो अझै पनि म त्यो समयको पर्खाइमा छु हैन। लिरिक्सहरू त्यस्तै बेस्ट लिरिक्स, the best म्युजिकको पर्खाइमा छु हैन। सम्भवतः त्यो निकट भविष्यमा चाँडै नै गर्नेछु।
आरके थारूले स्लो प्याटर्नको गीतहरू कम के अरे मेलोडी टाइपका गीतहरू, लभ स्टोरी टाइपका गीतहरू गाउने हो, अलिकति फास्ट ट्र्याकका गीतहरू नगाउने हो कि के हो खास?
हैन, मेरो फास्ट ट्र्याकको गीतहरू पनि छ है, अझै आउने क्रममा पनि छ है। आरके थारूले चाहिँ मेलोडी मात्रै गाउँछ, त्यो मात्रै पनि होइन है, तर मेरो जनरा चाहिँ मेलोडी हो है, जनरा त्यो जनर भन्छ नि, त्यो चाहिँ मेरो मेलोडी हो। तर मैले गाउन चाहिँ सबै खालको गीतहरू गाउँछु र गाउन सक्छु, त्यो चाहिँ ममा कन्फिडेन्स छ।
यहाँलाई धेरै धेरै शुभकामना छ हैन। र जुन एउटा रेकर्ड बनाउनु भएको छ हैन, आगामी दिनहरूमा राम्रो राम्रो गीतहरू दिँदै जानुहोला, श्रोता दर्शकको मनमा बस्नुहोला। आरके थारु भन्ने बित्तिकै जुन किसिमको स्थान दिनुभएको छ आम श्रोता दर्शकले अझ माथि जाँदै जानुहोला, हाम्रो धेरै शुभकामना छ। जाँदा जाँदै फेरि पनि एउटा गीत गाइदिनुहोस्, त्यसपछि हामी छुट्टिनु पर्ने हुन्छ।
हुन्छ, धन्यवाद तपाईँलाई यति टाइम दिएर हैन मेरो के अरे केही कुराहरू राख्ने अवसर दिनुभयो। यो के अरे फिल्मी पार्टी मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फिल्मी पार्टी
साथसाथै तपाईँ मलाई हेरेर बस्नुभएका सम्पूर्ण मेरा दर्शक हैन, श्रोताहरू जो चाहिँ थारु गीत सुन्नुहुन्न उहाँहरूलाई पनि हैन, थारु गीतहरू पनि यस्तो हुन्छ है, सुनिदिनु होला। किनभने जुन कुरा चाहिँ हामी इन्ट्रेस्ट राख्छौँ त्यो हेर्दै जाँदाखेरि त्यो अलिकति राम्रो लाग्न थाल्छ हैन। पहिला म पनि थारु गीत गाउनुभन्दा पहिला म पनि थारु गीत सुन्थेन, तर अब चाहिँ धेरै चाहिँ ज्यादा चाहिँ थारु गीत नै सुन्छु हैन। अरू हिन्दी नेपाली गीतहरू कम नै सुन्छु हैन, किनभने टेस्ट त्यतातिर फेरिँदै गयो। त्यस हिसाबले चाहिँ सुन्दै गएपछि सङ्गीत गीत सङ्गीतको दायरा हुँदैन हैन। त्यस हिसाबले अहिले हाम्रो थारु गीत नबुझे पनि इन्टरनेसनली किन चलिरहेछ, हामीलाई इन्डियाबाट कति धेरै रेस्पोन्सहरू आउँछ।
तपाईँकै गीतमा इन्डियाका आर्टिस्टहरूले पनि नाचिराखेका छन्, कभर भिडियो
हजुर, हाम्रै गीतहरू इन्डियाको आर्टिस्टहरू नाचिरहेछन्, इन्डियामै हाम्रो गीतहरू चलिरहेछ, इन्डियाकै स्टेज प्रोग्राममा नाचिरहेछन् हैन। त्यस हिसाबले चाहिँ गीत सङ्गीतको दायरा कुनै ठाउँ हुँदैन, दायरा एकदमै फराकिलो छ र यसलाई अझै पनि फराकिलो बनाउनुपर्छ भन्न चाहन्छु।
क्षेत्र फराकिलो हुँदैछ, कुनै ठाउँ हुँदैन, दायरा फराकिलो।
र थारु नेपाली जुन कुनै भाषाको गीतहरूलाई पनि सबैले माया गरिदिनु होला। नेपाली कलाकारहरू, थारु कलाकारहरूलाई सबैले माया गरिदिनु होला, उहाँहरूले गरेका कामहरूको उचित मूल्याङ्कन गरिदिनु होला भन्दै एउटा गीत सुनाउन चाहे जुन एकदमै गीत राम्रो रहेको थियो हैन। हुन त आज पनि भर्खरै एउटा गीतको टिजर भर्खर 1 बजे पनि रिलिज भएको छ हैन, त्यो पनि सुनाउला प्लस यो पनि सुनाए है त। हल्का लजाके पलका झुकैना, मुस्कुरैती फेन्से हेर्ना, हाय रे तुहर बानी हेर्ती हेर्ती मोहनी लगैना, ई कैसिन बैमानी हेर्ती हेर्ती मोहनी लगैना, हाय रे तुहर बानी हेर्ती हेर्ती मोहनी लगैना। हाँ बोली तुहार लागे सुनती सुहावन, गुलाबी रूपवा मन मोर लोभावन, सित्तर सित्तर लागे तन अकेली में हाँसे मन, बाट बाट में हंसती रहना, मुस्कुरैती फेन से हेर्ना, हाय रे तुहर बानी हेर्ती हेर्ती मोहनी लगैना, ई कैसिन बैमानी हेर्ती हेर्ती मोहनी लगैना। यो गीतसँगै अर्को पनि मैले भने आज भर्खरै 1 बजे टिजर आउट भएको छ। फागुन 1 गते मेरो एउटा गीत रिलिज हुन्छ, 2 गते अर्को पनि रिलिज हुन्छ। 1 गते रिलिज हुने मोर धानी हर कोही फिका लागे मोर धानी टोहार आगे भन्ने बोलको गीत रिलिज हुँदैछ। तपाईँले सबैले चाहिँ RRR production एउटा नयाँ युट्युब च्यानल हो, त्यो युट्युब च्यानलमा गएर चाहिँ टिजर हेर्न सक्नुहुन्छ। त्यो थोरै सुनाउन चाहे त। हर कोई फिका लागे मोर धानी तुहार आगे, चाहे जहाँ जाऊँ दुनियाँ देखूँ महिन तुहार सुरता लागे। बोलती रहना परगिल बानी हो, दिल में बैठलो दिल के रानी हो, मुन्तिम तोहार भूत सवार जागे। हर कोई फीका लागे मोर धानी तोहार आगे, चाहे जहाँ जाऊँ दुनियाँ देखूँ महिन तोहार सुरता लागे। यो गीत चाहिँ फागुन 1 गते रिलिज हुँदैछ। सबैले हेरेर सुनेर के कस्तो लाग्छ तपाईँहरूलाई, जे जस्तो लाग्छ तपाईँहरूको अमूल्य प्रतिक्रिया दिइदिनु होला। प्लस अब आरके थारूले चाहिँ अझै कस्तो किसिमको गीतहरू गाउनुपर्छ त्यो पनि सल्लाह सुझाव दिइदिनु होला भनेर हार्दिक अनुरोध गर्दै म हाम्रो के अरे क्यामराम्यान सुमनजी अनि त्यसपछि हाम्रो सागरजीलाई चाहिँ धन्यवाद दिँदै, के अरे फिल्मी पार्टी मिडियालाई धन्यवाद दिँदै सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्ते, बाई बाई भन्न चाहन्छु।
सुमनजी, ओके, जुन हिसाबले चाहिँ काम गर्नुभएको छ अझ अगाडि बढ्दै जानु होला, राम्रो राम्रो गीतहरू चाहिँ ल्याउनु होला। Best of luck, thank you.
Thank you, thank you so much.
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।